यता यसो भेला भइराख्नु पर्दैन, उतै परबाट खिच्नु न, परबाट खिच्नु, नजिकबाट आउँदा डन्डीफोर मात्रै देखिन्छ बिचमा है, नरेन हुन डन्डीफोर मात्रै देखिन्छ।
तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ अनि मेरो युट्युब च्यानलमा पनि स्वागत छ। आज हाम्रो गाउँ बक्लोरीमा हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। म चाहिँ एकदम धेरै एक्साइटेड छु, तर जति एक्साइटेड म बालेनजीको लागि छु त्यति चाहिँ छैन, हल्का 1% कम एक्साइटेड छु, किनकि बालेनजी मलाई धेरै मन पर्नुहुन्छ। बालेनजी चाहिँ बक्लोरी आउनुहुन्न, किनभनेदेखि उहाँ सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ उठ्नु भएको छैन। उहाँ उठ्नु भएको कहाँ भनेदेखि झापा 5बाट उठ्नु भएको छ। यहाँबाट चाहिँ सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हर्क साम्पाङजी उठ्नु भएको छ र रामधुनी 6 र 7, 6मा चाहिँ बक्लोरी पर्यो। यो क्षेत्र उहाँको अब क्षेत्रमा पर्यो, त्यसैले आउनुभएको छ भोटहरू माग्नको लागि। अब म पर्खिरहेको छु कतिखेर आउनुहुन्छ, अघिदेखि पर्खेको पर्खेको छु। अब यता आउनुहुन्छ कि आउनुहुन्न। यो चाहिँ हाम्रो काकाको घर हो, उतापट्टि चाहिँ मेरो चाहिँ ठ्याक्क उतापट्टि होइन। अब पर्खिरहेको छु, सायद बजारतिर आउनुहुन्छ होला। आउने बित्तिकै म ठ्याक्क तपाईँहरूलाई गएर देखाउँछु है। हर्क साम्पाङजी आउनुभएको छ जस्तो लाग्यो बजारमा, मैले खबर पाइसकेर म जाँदैछु तपाईँहरूलाई बक्लोरी बजार देखाउनको लागि। हर्कजीलाई देखाउनु गएको मेन त बक्लोरी बजार होइन। अब यता आउनुहुन्छ आउनुहुन्न थाहा छैन है। ल हल्लोले अब माटोलाई जोत्ने हो कि के हो भन्दै हुनुहुन्छ। ल यहाँ ठ्याक्क निस्किनु भएछ।
माटो
होइन मलाई पर्दैन,
फेरि लिनु न त्यही पनि,
ल त्यही पनि दिनुभएछ। ल thank you, thank you so much.
त्यो पनि पढ्नुपर्छ।
ल हुन्छ, हर्कजीले यो पनि दिनुभयो यी, अनि टिका पनि लगाइदिनु भएछ ठ्याक्कै। यो चाहिँ बक्लोरी हाम्रो गाउँ भन्नाले मेरै गाउँ भन्नु पर्यो। हाम्रो अब सबै बक्लोरीवासी गाउँ हो, हाम्रो भनेपछि तपाईँहरूको पनि पर्यो।
हुन्छ, पर्दैन, खदा पनि धेरै भयो। ल ल्याउनु। ल हो, हुन्छ, म गर्छु दाजु काम। ल काम गर्छु, म काम गर्छु। मैले धेरै कुराहरू राख्न चाहन्न, धेरै कुरा राख्न केही पनि चाहन्न। काम गर्ने मान्छे यता यसो भेला भइराख्नु पर्दैन, उतै परबाट खिच्नु न, परबाट खिच्नु, नजिकबाट आउँदा डन्डीफोर मात्रै देखिन्छ बिचमा है, नरेन हुन डन्डीफोर मात्रै देखिन्छ। र यसपालि चुनाव म लड्दैछु, तपाईँहरूले चुनाव चिन्ह माटो, अञ्जुलीमा रहेको माटोमा भोट हालेर अत्याधिक मतले विजयी गराउनुपर्छ। यदि त्यसो गर्नुभयो भने म काम गर्न जानेछु।
टिका चाहिँ मैले मेटाइदिएको।
अब गर्नु भएन भने त के गर्ने त, मैले एक्लैले कुरा गरेर हुँदैन।
अनि उहाँ त केपी ओलीजी भन्दा नि अलि मजाको जोक हान्नुहुन्छ अरे।
त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नु होला है। किसानको, मजदुरको, साना व्यवसायीको, मझौला व्यवसायीको, गरी खाने वर्गको मर्म, पीर, व्यथा, दुःख, कष्ट जति हर्क साम्पाङले बुझ्दछ अरूले बुझ्दैन है। म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम किसानहरूले यहाँ खेतबारीको माझमा हामी बसिरहेका छौँ। तपाईँहरूको खेतबारीको समस्या यदि राष्ट्रिय नीति बन्नुपर्छ भन्ने लाग्छ भने, यदि तपाईँहरूको छैन सिँचाइको समस्या, कुलोको समस्या, म ठुल्ठुलो कुरा गर्दिनँ, तर गफले देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि काम र काम गर्ने मान्छे, श्रम र श्रमिकलाई हेर्ने अपमानजन्य दृष्टिकोणलाई परिवर्तन गर्नका लागि श्रम संस्कृति सुरु भएको कुरामा जानकारी गराउन चाहन्छु। हाम्रो देशमा काम गर्ने मान्छेको महत्त्व छैन है। कामको महत्त्व नभएको कारणले, कामको उचित मूल्याङ्कन नभएको कारणले गर्दाखेरि हाम्रो देशमा सबै मान्छे प्राय बेरोजगार हामी छौँ। हामीले खोलेको दोकानहरू अहिले चलिरहेको छैन। मैले देखिरहेको छु तपाईँहरूको दोकानमा खास त्यस्तो किनमेल भइराखेको छैन, घाम तपाई छ।
दोकान खोल्ने मान्छेको घाम तपाइछ, व्यवसाय गर्ने मान्छेको घाम तपाइछ भने व्यवसाय नगर्ने मान्छेको हालत कस्तो होला? त्यसो भएको कारणले गर्दाखेरि यो देशमा हामी आफै बाँच्न सक्नुपर्छ भन्ने यदि हामीलाई लाग्छ भने चुनाव चिन्ह माटो, श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूले फेरि पनि पुरानै खालको गल्ती गर्नुभयो है, पुरानै खालको चाहिँ गल्ती गरेर पुरानै दलहरूलाई तपाईँहरूले भोट हाल्नुतिर लाग्नुभयो भने पछुतो गर्नु सिवाय अरू केही पनि रहँदैन। बारम्बार हर्क साम्पाङ यहाँ आएर तपाईँहरूलाई सम्झाइराख्न भ्याउँदैन। त्यसो भएको कारणले गर्दाखेरि मौकाले भेट भएको हुन्छ हाम्रो है, संयोगले भेट भएको हुन्छ। त्यो मौका र संयोगलाई हामीले बुझ्न सक्नुपर्छ, त्यसको महत्त्व र त्यसको ऐतिहासिकतालाई बुझ्न सक्नुपर्छ। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। म तपाईँहरूलाई धेरै बेर डिस्टर्ब गरिरहन चाहन्छु। कुरा बुझ्नु होइन पर्छ। अहिलेको मान्छेले भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा। हामी धेरै लामो भाषण सुन्न भ्याउँदैनौँ पनि, भाषण गरिरहन आवश्यक पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि छोटोमा कुरा मैले राखिरहेको छु। यहाँहरू सबैजनालाई मैले भनिरहेको छु, काम गर्ने मान्छेलाई चिन्नुहोस्। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दा यो देशका लागि पसिना बगाउनुपर्छ भन्ने अभियान, श्रमदानको अभियान सुरुवात गर्ने एउटा मान्छे हो।
दाइ, ओ भद्र दाइ जानुभएको धेरै
हेलो हजुर,
श्रम संस्कृति हर्क साम्पाङ
दिनपछि हामी भेट्यौँ। अब हात
आफ्टर लङ टाइम पछिबाट
भनेको एउटा
मिलाउनु पर्यो हामी।
भाइसँग भेटघाट भयो होइन।
उम्मेद्वार मात्रै होइन, अहिले
कति लङ टाइम
धेरै पनि वैशाख लगभग एक महिना,
विभिन्न दलबाट उम्मेद्वारहरू आउनुभएको छ। उहाँहरू सोलवटा
यहाँ फेरि हर्कजीले
7-8 महिना
उम्मेद्वार है, एमालेबाट आउने
हामीलाई बोल्नै दिनुहुन्न होइन, बोलेको बोले गर्नुहुन्छ।
फेरि हामी अन्त्य आएर
टिकाले एउटा उम्मेद्वार मात्रै हो,
केही अनि सोध्नुपर्छ नि त तपाईँले
बोलिरहेको छौँ।
कङ्ग्रेसबाट आउने सुचिन्द्र गोले एउटा उम्मेद्वार
पनि हर्कजीलाई
अस्ति नै सोधिसकेँ भाइ यार,
मात्रै हो, राप्रपाबाट आउने सलिम तामाङ एउटा उम्मेद्वार मात्रै हो, नेकपाबाट आउने मनोज भट्टराई एउटा उम्मेद्वार मात्रै हो।
सोधिसक्नु। यहाँ हाम्रो हर्कजी यहाँ बोलेको बोले गर्नुहुन्छ, त्यहाँ बोल्न दिनु भएन। त्यसैले हामी यहाँ कोप्चेमा आएर छेउतिर आएर बोलिरहेको छौँ। के सोध्नुभयो अस्ति चाहिँ?
सेकेन्ड टाइमको मिटअप भयो कि
यो के अरे
अस्ति के सोध्नुभयो?
अस्ति चाहिँ अब सबै भ्लगमै हालेको छु मैले।
राप्रपाबाट आउने पुरुषोत्तम श्रेष्ठ
अनि सुन्तला एक्लै एक्लै खानुभयो?
सुन्ता होइन, सुन्तलाको बोक्रा हो,
या के उहाँ पनि एउटा उम्मेद्वार मात्रै हो।
बोक्रा होइन, बोक्रा नखाऊ,
तर हर्क साम्पाङ
खोकी लाग्छ कि त्यही
होइन बोक्रा नखाऊ।
एउटा अभियानको नाम हो,
भएर यसो
जानुभएको भने
होइन। म एकछिन बिहिबार गएर क्या।
हर्क साम्पाङ एउटा
बिहिबारे
ल
जागरणको नाम हो।
ठिक छ। भोट चाहिँ
भाइको च्यानलमा
आज मैले एउटा
केमा हाल्ने तपाईँ?
सबैजनाले सब्सक्राइब।
सानो ठाउँको पालिका प्रमुख भएर जे कुरा सुरु गरेँ
माटोमा हो,
म केमा हाल्छु थाहा छ नि?
त्यसको प्रभाव हेर्नु।
तैँले एउटा माटोमा एउटा समानुपातिक घन्टीमा।
मेचीदेखि महाकालीसम्म आजा
ठिक त गरेँ नि।
अच्छा बालेन पनि हाम्रो क्षेत्रबाट उठेको भाइ, बालेनलाई सघाइन्थ्यो
मान्छेहरू, युवाहरू देशका लागि पसिना बगाउने
तपाईँ
यसरी नै।
भनेर गनाउने नाला सफा गर्नेदेखि ढुङ्गा बोक्नेसम्मको तपाईँको चाहिँ
बालेनलाई दिनुहुन्छ कि हर्कजीलाई? हाम्रो यहाँ क्षेत्र नम्बर 1 बाट उठेको भन्नु एकदम।
क्षेत्र नम्बर 1बाट उठेको हामी त्यही एउटा समान एउटा प्रत्यक्ष एउटा अनि समान के समानुपातिक के भन्छ।
काम गर्न तयार भएका लाखौँको सङ्ख्यामा श्रमदाताहरू आउनु सुरु गरेका छन्। श्रमदाताहरू आउनुभएको छ। श्रमदान अहिले मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म, हिमालदेखि तपाईँको चाहिँ तल दक्षिणको बोर्डरसम्म सुरु भएको यो
प्रत्यक्ष भनेको मान्छेलाई जाने हो, समानुपातिक भनेको चाहिँ पार्टीलाई। कसलाई दिनुहुन्छ? हर्कजी र बालेनजी दुईजना नै उठेको भयो एउटै ठाउँबाट।
अब एउटै ठाउँबाट उठेको भए
एउटा अभियान हो। त्यसो भएको
प्रत्यक्षमा,
चाहिँ अब हर्कलाई चाहिँ हालिन्थ्यो फर्स्ट, त्यसपछि चाहिँ सेकेन्ड चाहिँ हाम्रो के आयो
कारणले गर्दाखेरि यो अभियानले जित्नुपर्छ है।
प्रत्यक्ष होइन,
अरू क्यान्डिडेटले
प्रत्यक्ष
मान्छेलाई दिँदा चाहिँ कसले दिने,
जित्नु भनेको एउटा
मान्छेलाई।
बालेन कि हर्कजी?
त्यो सांसद जानु मात्रै हो।
अब यस्तो अब म त हर्कजीलाई नै हान्थेँ,
किन कारण भन्नु पर्यो?
कुनामा गएर एउटा ढ्याप ताली बजाउँछ, गठबन्धन कता कता के
कारण मेरो दियादी पनि पऱ्यो क्या।
दियादी भनेर हुन्छ त्यस्तो?
के गर्छ, त्यो तपाईँको 6 महिनामा एकचोटि पनि तपाईँहरूको
ल त्यस्तो। अनि तपाईँ त नि जातीय विवाद गर्नुभयो नि यो।
त्यस्तो होइन होइन
कुरा खरिद गरेर बोल्न सक्दैनन् मान्छेहरूले।
जातीयवादी यस्तो देखियो नि त। म त झन् मुस्लिम हो, मलाई त मतलबै छैन।
तर हर्क साम्पाङलाई तपाईँहरूले जिताउनु भनेको
हर्कजी राम्रो भएर पो दियो
जातीय होइन।
प्रधानमन्त्रीको उम्मेद्वार हो हर्क साम्पाङ है।
यस्तो अब उहाँले अब त नजिकको मान्छे पनि होइन, हामीले चिनेको देखिरहेको छौँ काम होइन।
श्रम संस्कृतिको केन्द्रीय तपाईँको चाहिँ अध्यक्ष भएको नाताले हामी
हाम्रो छिमेकी नगरपालिकाको मान्छे हुनुहुन्थ्यो हिजोको दिनमा धरान
एउटा प्रश्न ल दाइलाई एउटा प्रश्न है, यस्तो भन्नुभयो ल, बालेनजी र हर्कजीमा को राम्रो हुनुहुन्छ एउटा यसो हेर्दा चाहिँ?
यहाँबाट जितेर गइसकेपछि त्यो खालको एउटा चाहिँ होइन राष्ट्रिय स्तरको राजनीतिमा एउटा चाहिँ बलियो खम्बा भएर
दुइटै राम्रो, दुइटा
एउटा
उभिन सक्ने तपाईँको
राम्रो, दुइटा
एउटा
सम्भावना
म दुइटा राम्रो,
छान्नु पऱ्यो भने अहिले भर्खर तपाईँले भन्नुभयो त्यस्तै कुरा
क्षेत्र नम्बर 1 भएको छ।
दुइटाबाट
त्यसो हुँदाखेरि पनि मैले
कि म
छान्दाखेरि चाहिँ म त
यहाँहरूलाई भनिरहेको छु, चुनाव चिन्ह
कसैलाई दिन्न भन्नु पर्थ्यो कि
हर्क साम्पाङ।
माटोमा तपाईँहरूले भोट हाल्नु।
दुइटै दिन्थे, दुईजनाले भन्नु पर्थ्यो।
तपाईँहरूको नानीहरूको अनुहार हेर्नु, त्यो नानीहरूको अनुहार हेर्नुहोस् अनि सम्झनुहोस् ती नानीहरूको भविष्य।
तपाईँ फस्नुभयो। अब यो भिडियो ट्रेन्डिङ हुन्छ, अब यो भिडियो ट्रेन्डिङ हुन्छ।
तपाईँ आज
अल्छने काम नगर्न।
अब
सम्झाउनुहोस्, महँगा मोटर किन्नुहोस्, आफूले खाएर नखाएर, आफूले लाएर नलाएर, आफ्ना रहरका गरगहना लगाएर नलगाएर, आफ्ना रहरका सवारी साधन ढुङ्गा बोकेर निर्माण भएको।
फस गए। अब हर्कजीको पनि कुरा सुनिदिनु पर्यो यसो छ्यापछ्याप। र अघि भेट्नुभयो हाम्रो पञ्चायतको भ्लगर, मतलब दाई, मेरो दाई भद्र दाई, भद्र दाई भन्छु कि भद्रे दाई,
ढुङ्गा नबोकिकन निर्माण हुँदैन, माटो नछोइकन उत्पादन हुँदैन। आज हामीले खाने अन्न,
भद्रै
भद्र दाई, नाम चाहिँ भद्र हो, भद्र साम्पाङ राई, भद्रे भद्रे
हामीले लगाउने लुगा, हामीले प्रयोग गर्ने हरेक सामग्रीहरू, ती सम्पूर्ण कुराहरू धरतीबाट
नाम भद्रै हो नि, तर काम भद्र छैन नि दाइको।
भद्र भनेको नराम्रो हो,
उब्जिएका हुन्, धरतीबाट निकालिएका हुन्, प्रशोधित
होइन, भला आदमी भद्र भला आदमी हो।
भला आदमी, भला आदमी भयो नि, त्यस्तो चाहिँ नभन्नु होला होइन।
हुन्। त्यसो भएको कारणले गर्दाखेरि धरती माता होइन माटोलाई बोकेर आएको उम्मेद्वार होइन, श्रम संस्कृतिको उम्मेद्वारहरूलाई
उहाँ चाहिँ भ्लगर पञ्चायतबाट रामधुनी 6 रामधुनी 6बाट फेरि इचोलबाट अनुहार देखाऊ।
सातबाट हो त दाइ त।
सबैजनाले चुनाव चिन्ह माटोमा भोट हालेर जिताइदिनु होला।
त्यही त रामधुनी, रामधुनी 7 तिमी 6 होइन, 6 6मा चाहिँ हामी 7, मतलब रामधुनीकै भ्लगर।
म त्यो भन्न चाहन्छु, यो सानतिने कुरा होइन, हामी सबै मिलेर देश बनाउने कुरा छ, हामी सबै मिलेर देश सजाउने कुरा छ, हामी सबै
अनुहार देखाऊ। अस्ति पनि एकचोटि त हाम्रो ईदमा चाहिँ आइसकेको हो,
रोल क्यामेरा
मिलेर देशलाई बनाउनुपर्छ भन्ने कुरा हो, सानतिनो कुरा होइन।
यसमा हालिदिनु यो पनि धुन, त्यो हालिदिनु ट्यावाला। ल देखाउ त अनुहारलाई।
यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु।
तिमीलाई
तिमी चाहिँ भोट चाहिँ कसलाई हाल्ने?
त्यसका लागि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला।
भोट केमा भन्दाखेरि भोट माटोमा।
तपाईँहरूको घरै पछि तपाईँहरूको व्यक्ति पछि मैले तपाईँ के गरेर आउँदा नआउनु भइरहेको छैन, म भ्याउन
भोट
होइन, भोट चाहिँ कसलाई दिने भन न?
सकौँला, तर तपाईँहरू यसो लागेर तपाईँको
भोट माटोमा,
माटोमा
परिचयले माटो चुनाव
माटो बिना
दुइटै भोट, दुइटै भोट।
चिन्हमा भोट हाल्नुहोला। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई
ल को पार्टीहरू आयो फेरि यताबाट?
भोट केमा अरे? तिम्रो
ए एउटै
एकछिन एकछिन साथीहरू है, त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ लाग्छौँ।
एकछिन है, एकछिन एकछिन
यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु।
एकछिन भन्दै हुनुहुन्छ।
जतिसक्दो धेरै तपाईँहरूको घर दैलोमा आउने कोसिस गरिएको छ, तर नभ्याउन सकिन्छ।
हर्कजीले बोल्नै दिनुहुन्न, अरूलाई त बोल्नै दिनुहुन्न हर्कजीले, होइन बोल्नै दिनुहुन्न अरूलाई, चिच्याउँदै हुनुहुन्छ, शान्त पारिदिइहाल्नुभयो।
त्यसो भएको कारणले गर्दाखेरि यिनै मेरा सन्देशहरूलाई पनि तपाईँहरूले चाहिँ सघाउनुपर्छ।
त्यसैले
यो देश बनाउनका लागि म
भोट माटोमा हाल्नु।
भोट चाहिँ माटोमा हाल्ने हो।
एक्लैले कोसिस गरेर हुँदैन।
दुइटै भोट, दुइटै भोट।
अब हरेक अभियन्ताहरू, हरेक श्रम संस्कृतिमा विश्वास राख्ने अभियन्ताहरूले
सकेसम्म दुईवटै हाल्ने कोसिस गरौँ, सकेन भने पनि
तिमी चाहिँ भन न, तिमी चाहिँ के गर्ने?
हर्क साम्पाङ सो सरह भएर हर्क साम्पाङ जस्तै सिक्नुपर्छ, खट्नुपर्छ भन्ने है।
तिमीलाई मैले सोधेको क्या, तिमी चाहिँ के गर्छौ?
गोप्य मत।
गोप्य मत नभन्ने?
एउटा मत चाहिँ घरसम्म फिक्स हो, अर्को चाहिँ
धेरै वर्ष भयो देशको चिन्तन गरेर हिँडेको, म एक्लै
म त फिक्स
दोधारमा।
हिँडेर हुँदैन। अब तपाईँहरू पनि हिँड्नुहोस्, आफ्नो गाउँमा हिँड्नुहोस्, आफ्नो टोलमा हिँड्नुहोस्।
भनिदिइरहेको छु, दोधार नि सोधार, हर्कजीलाई प्रत्यक्षमा, समानुपातिकमा घन्टी, जो आए पनि त्यही हो।
म जति नै हिँड्नुपर्छ पूर्वदेखि पश्चिमसम्म भनेको होइन, तर पनि
तिमी पनि त्यस्तै गर, म पनि सुझाव यही दिन्छु, त्यही गर्ने नि।
त्यही गर्छु। ल, रजाक र मेरो त्यही हो,
ल सेम, तिमी आफै भन। प्रत्यक्षमा,
सबैजनाको शुभ रहोस्, शुभ तब रहन्छ जब हामी शुभ कार्य
प्रत्यक्षमा हर्क साम्पाङ, सेकेन्डरी अर्कोमा चाहिँ
घन्टी, समानुपातिकमा
गर्छौँ। कामनाले मात्र शुभ हुने होइन।
समानुपातिकमा चाहिँ टाढा
घन्टी। ल ठिक छ।
तपाईँले मलाई
टाढा
यहाँ साथीहरू यतिकै छन्, त्यति राम्रो।
कामना गर्नुहोस्, शुभकामना गीत शुभकामना एउटा गीत बनाउनुहोस्, एउटा फिल्म नै निकाल्नु शुभकामना भन्ने, तर त्यसको शुभ हुने छैन।
हर्क दाइले चाहिँ अलि विवाद गर्नुभयो, अलि मन परेन मलाई। हेलो भन्छ भाग्छ फेरि, के भन्नु।
जबसम्म हामी
हर्कजी चाहिँ यता हुनुहुन्छ।
रजाकको फ्यानहरू, रजाकको फ्यानहरू आज भेट्न आएको छ यिनीहरू।
शुभ कार्य गर्दैनौँ, शुभ कार्य भन्ने यो चाहिँ जबसम्म हामी श्रम गर्दैनौँ, श्रम संस्कृतिको सकारात्मक काम
इटडी के अरे, इटडी बजारमा हाम्रो
यो इटर होइन बक्लोरी?
तबसम्म हामी शुभ रहन सक्दैनौँ।
इटडी बजार हो नि हाम्रो लागि यही हो कि होइन?
ए हाम्रो लागि त इटरी नै भयो।
त्यो पनि म भन्न चाहन्छु, यहाँ सबैजनाले शुभ कार्य गर्नुहोला भन्ने
हुन त के भन्नु, अमेरिकै भयो नि हुन त।
न्युयोर्क
अब जाउँ न, सुनौ के भन्दै हुनुहुन्छ, छ्यासै सुनौ,
शुभकामना दिन चाहन्छु। शुभकामना, शुभकामना,
म बनाउनु परेन, त्यो काट न
बनाउ न। ल
शुभकामना दिन
तिमीसँग
ल,
चाहन्छु।
है अहिले
सबैको शुभ दिन होस् भन्ने कामनाका साथ बिदा भएँ। नमस्कार छ, जय होस्, जय मातृ, जय देश।
ल फेरि हाम्रो आफ्नो काममा लागौँ साथीहरू। शिक्षा दिने, शिक्षा दिने। हाम्रो कहाँ छ हाम्रो भाइ कमन भाइ, कमन भाइ हुन्छ नि तपाईँ अगाडि कमन भाइको भाइ टाल्ने काम गरिहाल्नुहोस्। ल हाम्रो तर आएको साथीहरू सबैलाई हार्दिक welcome छ है। तर welcome छ।
हाम्रो साथी चाहिँ कता भागिहाल्यो, हिमाल साथी? तिमीलाई म खोजै खोजै छु अघिदेखि।
घन्टीमा
यसले भनेको, मैले भनेको छैन, यसले भनेको। साथी साथी अलि लुकेर है, लुकेर गर नि, तिमी पनि गर न, गर न, कस्तो
म गर्दिनँ। भोट केमा भोट केमा पैसामा
है, त्यस्तो नभन, कस्तो हुन्छ।
फोटो नखिच्ने, म के दिन्छु जाऊ।
फोटो होइन होइन, छोडिदेऊ न। जेनजी भन्दा त मलाई कस्तो अपमान जस्तै लाग्छ यार, किन कसैले मलाई जेनजी भन्दैछ नराम्रो लाग्छ क्या।
यो बुढो 40 वर्षको बुढो
होइन, अलि मान्छेहरूले नराम्रो भन्छ क्या जेनजीहरूलाई, त्यस्तो हो, त्यसैलाई नराम्रो लाग्छ।
भोट केमा घन्टीमा।
ल हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ, मलाई दिइसक्नुभयो। दुईचोटि भइहाल्छ, म टिका सिका मेटाएर आएँ नि त। हाम्रो यहाँ हिमाल साथीले फोटो पनि खिच्दै हुनुहुन्छ यता। यो चाहिँ हिमाल साथी, अनि यो चाहिँ हाम्रो भद्र दाई। यता फर्किनु एकचोटि, एकचोटि फर्किनु यहाँ भद्र दाई, अनि यहाँ हिमाल साथी। जेनजी जेनजी भन्दा चाहिँ मलाई अपमान गरेको जस्तै लाग्छ, किन हो किन हो? होइन दाई भन्नु त, कस्तो अलि हुँदैन, त्यस्तै अलिक सोच छ क्या बुढोहरूको हुन्छ नि, ए आगो सागो लगाइदियो, सिंहदरबार जलाइदियो भन्छ पुरै।
राजा
फर्स्ट टाइम
मलाई कस्तो फिल भयो? उता होइन भन्दै हुनुहुन्छ, कता? ल अब उता जाँदै हुनुहुन्छ, ठिक छ।
सम्पर्क साथीहरू वापस आइदिनु होला, तपाईँहरू फिर्ता आइदिनु होला। यस्तो रोडतर्फ हामी अगाडि बढ्नेछौँ।
फर्किन भन्दै हुनुहुन्छ फेरि।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू फेरि यसैतर्फ आइदिनु होला, फर्किनु होला तपाईँहरू।
ल उता अब हर्कजी जाँदै हुनुहुन्छ मैनीतिर, उतैतिर बिहिबार हुँदा अब मैनीतिर जानुहुन्छ। म चाहिँ अब घरतिर लागेको, के भन्नु अब। ल गाइस बाई बाई।